बाटो घाटो मिल फ्याक्ट्री सबै बेचेर खाइसक्यो। अब पार्टीको किनभने आफ्नै छोरा छोरी ज्वाइँ भतिजा सबलाई उठाउने हो।
होला।
त्यो हार जितको खेल हो होइन, जनताले जे गर्छ। किनभने हामीले पनि कोभिडको बेलामा कुन मान्छे नेता घरमा पस्यो र को नेता आयो को आएन त्यो जनताले मूल्याङ्कन गर्ने हो। किन अरूको देशबाट हामी माग्ने? यो नेताहरू सब हाम्रो नेपालैलाई बेचेर खाइसकेछ।
तपाईँको शुभ नाम?
मेरो नरेश कुमार लाभ हो। म प्रतिनिधि सभाको 5 नम्बर खको सभा
उम्मेदवारमा उठेको
उम्मेदवारमा उठेको आएको छु, स्वतन्त्र उम्मेदवारबाट।
Sponsored by.
Bagmati plastic, super strong, चल्छ लाइफ लङ।
अनि जस्तो धेरै राजनीतिक दलहरू छन्, तपाईँले यो स्वतन्त्रता नै किन रोज्नुभयो अथवा स्वतन्त्रै भएर लड्ने उद्देश्य किन राख्नुभयो?
किनभने अहिले पार्टीको कुनै औचित्य छैन। किनभने एउटा सानो हस्पिटल जानु, तपाईँ उपचार गर्न जानु, तपाईँलाई सोर्स चाहिन्छ। सोर्स कि फोर्स? अहिलेसम्म नेताहरूले के गरेको छ? हाम्रो के भन्छ बाटो घाटो मिल फ्याक्ट्री सबै बेचेर खाइसक्यो। अब पार्टीको किनभने आफ्नै छोरा छोरी ज्वाइँ भतिजा सबलाई उठाउने हो। त्यही कारणले अब जनतालाई पनि बुझोस् होइन, पार्टी भनेको के हो होइन। बालेन्द्रले अहिले काठमाडौँमा कस्तो गरेको छ, तर हाम्रो अहिले हाम्रो नेताहरूले के गरेको छ? के पनि गरेको छ, आफ्नो छोरा छोरी ज्वाइँको लागि मात्र गरिरहेको छ, हाम्रो जनताको लागि केही पनि छैन। र अर्को कुरो, हाम्रो दक्षिण बेल्टमा जहिले पनि डुमान हुन्छ, जहिले पनि डुमान हुन्छ। अब भनौँ न, नाम त के भन्नु, पहिलाको मेयर साहबलाई पनि हामीले नै भनेको थिएँ, यो दक्षिण बेल्ट डुमान छ, कसैले वास्ता गरेन। कोभिडको बेलामा पनि कसैले वास्ता गरेन। तर हामी युवाहरू एक समूह भएर हामीले जनतालाई सेवा गर्नु पाऊ, त्यही हामीलाई ठुलो गर्व लाग्छ।
जस्तो तपाईँलाई नै भोट किन हाल्ने अथवा तपाईँलाई नै किन जिताउने?
किनभने भोट मलाई हाल्नु होइन, राम्रो व्यक्तिलाई हाल्ने हो क्या। किनभने नेताहरू पार्टीको सबै मान्छेलाई हेरिसक्यो होइन, भोट हालेर उसको छोरी सरकारी जागिर, उसको ज्वाइँ फलानु। अब यही पालिको चुनावमा हेर्नु न, अब कति मान्छे राम्रो राम्रो व्यक्तिलाई साइड लगाएर पैसाको खेल हो कि। एउटा प्रदेश चुनाव लड्नुलाई मिनिमम 10 करोड रुपियाँ खर्च गर्छ। त्यो 10 करोड खर्च गरिसकेपछि त्यो जनतासँग कति पैसा असुलिन्छ? हाम्रो नेपाललाई त श्रीलङ्का बनाइदियो, के भन्छ श्रीलङ्का बनाइदिन्छ। किन हाम्रो देशमा तेलदेखि लिएर के के सस्तो छ, के पनि सस्तो छैन। एउटा मजदुरको तलब हेर्नु कति छ, महँगाइ कति छ, नेताहरूको गाडी नै हेर्नु करोडौँ करोडको गाडी चढ्छ, चप्पल लगाएर हिँड्ने मान्छे अहिले लाखौँ लाखौँ लुगा लगाएर हिँड्छ। तर हामी जनतालाई के गर्छ? के पनि गर्दैन हजुर।
त्यही भएर तपाईँ उम्मेदवार दिँदै हुनुहुन्छ।
त्यही भएर मैले उम्मेदवार दिएको र मलाई धेरै तनाव पनि आयो, फिर्ता लिई फिर्ता लिई त पनि मैले लिइनँ होइन। किनभने मलाई जनताले जे गर्नुहुन्छ, जनताले मलाई नहट्नु नहट्नु पछाडि नहट्नु, हामी सपोर्ट गर्छु भनेर भन्नुभएको छ।
जस्तो राजनीतिक दलमा हुनुहुन्न, हार्न पनि त सकिन्छ भन्ने डर पनि होला।
अब त्यो हार जितको खेल हो होइन, जनताले जे गर्छ। किनभने हामीले पनि कोभिडको बेलामा कुन मान्छे नेता घरमा पस्यो र को नेता आयो को आएन त्यो जनताले मूल्याङ्कन गर्ने हो।
जस्तो तपाईँको सामाजिक क्षेत्रमा कतिको कार्य छ?
किन मेरो सामाजिक क्षेत्रमा प्रायः गरी म धेरै गरेको छु। कोभिडको बेलादेखि मेरो 8-9 वर्ष 10 वर्षको केरियर छ होइन, सार्वजनिक काम मैले धेरै गरेको छु।
छ कस्तो छ?
मलाई जनतालाई सेवा मलाई सेवा नै सबैभन्दा ठुलो धर्म हो क्या। सेवा गर्ने मौका पाएँ, मलाई जनताहरूले उठाउनु। म त हिजो 2 दिनमा त मैले उठेको, साथीभाइले ए उठ्नु, जसरी पनि उठ्नु, उठ्नै पर्छ भनेर मलाई भनेर मैले योपालि उठेको हजुर। मेरो सबैभन्दा पहिला उद्देश्य 1 नम्बरमा दक्षिण बेल्ट डुमान क्षेत्र त्यसलाई हो। त्यसपछि हामी यो बाटोघाटो भयो होइन, त्यहाँदेखि तपाईँको स्वास्थ्य अनि पढाइ शिक्षा यिनीहरूको लागि हामी जस्तै बालेनले कस्तो गर्यो अहिले, हाम्रो कसैले त्यस्तो गरेको छ? छैन। त्यस्तै हामीले विकास राम्रो, आफ्नो देश विकास राम्रो होस्, किनभने हाम्रो नेपालमा औषधिहरू जे बनाउनु सबै कुरा हामी नेपालमै छ, किन अरूको देशबाट हामी माग्ने? यो नेताहरू सब हाम्रो नेपालैलाई बेचेर खाइसकेछ।
हस्, धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई?
म यति भन्छु दर्शकहरूलाई होइन, अब मेरो स्वतन्त्र उम्मेदवार हो होइन, तपाईँहरूको अब इच्छाले मैले उठेको हो, तपाईँहरूको छोरा हो होइन, तपाईँहरूको एउटा भोट हामीलाई अमूल्य मतले विजय गराइदिनु होला होइन, त्यति नै भन्न चाहन्छु। र आफ्नो देश घाटो जे छ हामी त्यो सबै स्वतन्त्र उम्मेदवारहरू एकजुट भएर हामी सबै पुरा गर्छौँ जनताको।